मुगुबाट आया, मेरो नाम रेलिया मल्ल।
एकदमै।
भाइरल डाँडा घुम्न आया। म सीता श्रेष्ठ, म प्युठानदेखि आएको भाइरल डाँडा।
यता।
नमस्ते, मेरो नाम राधा साउद, म चाहिँ कोहलपुरदेखि आएको।
कोहलपुरदेखि। यता।
यो चाहिँ हुक्का भन्छ।
हुक्का भन्छ?
हजुर।
सानो हुक्का।
हजुर।
चुरा राखेर।
हजुर।
हुक्का त तपाईँको चिलीमा हालेर आगो हालेर खाइन्छ होइन?
हजुर, हजुर।
पछि लिएर आफ्नो दाजुभाइ इष्टमित्र सबै भेटघाट गर्नुको लागि र रमाइलो पनि गर्नुहुन्छ, टिकटक फोटो सेसन लिनुहुन्छ र नाचगान पनि गरिरहनु भएको छ। तपाईँहरू विश्वभरि कहाँबाट आउनुभयो?
नमस्ते, म सुर्खेतबाट आएको। म
ओहो, सुर्खेतबाट आउनुभयो। कस्तो लाग्यो पितमारी? स्वागत छ। म पनि जुम्लाबाट आएको है, त्यही भएर टाढा टाढाबाट आउनुभएको छ।
नमस्ते, म स्याङ्जादेखि आएको। यहाँ के डाँडा भन्छ यसलाई?
पितमारी भाइरल डाँडा अहिले चौरी खर्क।
पिठारा हलो नाइ भन गाउँ भन्या बाली पैसै गाउँ भन्या गलो नाइ।
यता कहाँदेखि आउनुभयो? ओहो, पोखराबाट। तपाईँलाई त पोखरा फेवाताल हेरेर यो त कस्तो लाग्यो? ठिकै छ होइन? आन्तरिक पर्यटक प्रवर्धन बढ्दैछ, अझै बढ्नुपर्छ भन्न चाहन्छु। ल। ए, यतै मकैबारीबाट आउनुभयो। पितमारी रमाइलो लागिरहेछ। रहेछ। रमाइलो लागेछ? देउडा सेउडा खेल्नु भएन? एक आज पनि आइतबारको दिन एकदमै जमघट ठुलो छ। दर्शकहरू आउनुभएको छ, दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनी धेरै आउनुभएको छ बच्चा बच्ची लिएर आफ्नो दाजुभाइ इष्टमित्र सबै भेटघाट गर्नुको लागि र रमाइलो पनि गर्नुहुन्छ, टिकटक फोटो सेसन लिनुहुन्छ र नाचगान पनि गरिरहनु भएको छ। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ? अहिले यो सेकेन्ड उपमा चौरी खर्क पाएको यो पितमारीलाई तपाईँको बारेमा केही भन्न मन छ या मनमा लागेका विचारहरू कमेन्ट बक्समा राख्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। यही हो पितमारी, आउनु होला, रमाइलो गर्नु होला, विशेष गरी शनिबार र आइतबारको दिन एकदमै भिडभाड हुने गर्छ। ल हेर्नुहोस् त, वाउ, एकदमै रमाइलो छ। के छ पितमारी? पहिलोचोटि आउनुभयो कि पहिला पनि आउनुभएको थियो? पहिला पनि आउनुभएको थियो? के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? आउनु होला, रमाइलो गर्नु होला होइन? ल एकदमै ल। बर्दियाको बाइक पनि बजिरहेको छ तपाईँको पितमारीमा। ल, यहाँ आमाको टोली आएको छ है। हाई, टिकटक एकदमै पितमारी। कहाँदेखि आउनुभयो आमा? ओहो, कोहलपुरदेखि आउनुभयो। कस्तो लाग्यो पितमारी? हजुर आमा, स्याङ्जादेखि। हजुरको नाम चाहिँ आमा? हजुर। गुड, एकदमै दर्शकहरू यहाँ फोहोर टिपिरहनु भएको छ हाम्रो एकदमै आइसक्रिम दाइले। यो हो नि नैतिकता, एकदमै मैले गरेको आग्रह ठ्याक्कै गर्नु। ल धन्यवाद छ आमाहरूलाई है, आउनु होला, यसरी रमाइलो गर्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद। ल दर्शकहरू यसरी हेर्नुहोस् त, फोहोर टिपिरहनु भएको छ।
ल टोलीहरू अझ आउँदैछ जेन्जीहरूको, आधा गइसके आधा आउँदैछन्। ल पानीपुरी चटपटे पसल यता छ, हेर्नुहोस्, खानु होला सबै चटपटे पानीपुरी खाजाहरू। आमा पनि आउनुभएको छ। ए आमा कस्तो लाग्यो? रमाइलो लागिरहेछ? कहाँदेखि आउनुभयो? ए यतै मकैबारीबाट आउनुभयो। पितमारी रमाइलो लागिरहेछ एकदमै। दर्शकहरू हेर्नुहोस्, बुढाबुढी पनि आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यहाँ सबै उत्सुकै हुनुहुन्छ भन्न चाहन्छु र ल है हाम्रो जेन्जीहरू है पितमारी भन्नुपर्छ। ल दर्शकहरू यता बाइक स्टोरहरू रहेको छ, हाई भन्नुपर्छ है टोलीहरूलाई। टक्कै यहाँ बाइकहरू रहेको छ भने टक्कै यहाँ आइसक्रिम खानेदेखि लिएर हरेक रहनु भएको छ। हाम्रा बुढा बा पनि आउनुभएको छ छाताहरू लिएर। कहाँदेखि आउनुभयो? मकैबारीबाट आउनुभयो। कस्तो लागेको छ त? बुढा मान्छे आउनु भएको रहेछ, रमाइलो लागेछ? एउटा सेउडा खेल्नु भएन? एकदमै रमाइलो लागिरहेको छ होइन? ल नाम के हो हजुरको बा? हो हो वीरबहादुर। यता धनबहादुर घरती। एकदमै दर्शकहरू बुढा मान्छे पनि आउनु भएको छ। ल दर्शकहरू यसरी ल अब लगभग जाने क्रम पनि लागिरहेको छ, एकदमै भिडभाड बढिरहेको छ। अब लगभग कमै कमै भइसक्यो दर्शकहरू। ल हेर्नुहोस्, ल पानीपुरी पसल त एकदमै चलिरहेको छ। ल खाँदैछन्, एकदमै डुनोट रहेको छ, समोसा रहेको छ, प्रेम चाट भण्डार एकदमै चलेको देखिन्छ, अघिदेखि नै हो यो। एकदमै दर्शकहरू हाई भन्नुपर्छ दर्शकहरू। ल हेर्नुहोस् यसरी आउनुभएको छ। अब लगभग जाने क्रम जान्छ। ल पितमारीलाई बाबाई गर्दै हुनुहुन्छ दर्शकहरू। हाई हाई पितमारीबाट नानीहरूलाई। ल हाई, कहाँदेखि आएको? नाम के हो? ल दर्शकहरू कस्तो लागिरहेछ पितमारीमा? ल एनटिएस खबरमा आउँछ हेर्नु ल, सब्सक्राइब गर्नु च्यानललाई, फलो गर्नु पेजलाई। ल दर्शकहरू हेर्नुहोस् यसरी फोटो सेसन पनि लिइरहनु भएको छ। हो यता यता गर्नु लाग्यो बच्चा बच्चाहरू कता कता। हाई भन्नुपर्छ त है, पितमारीमा स्वागत छ है। ल दगुर दगुर दगुर, दगुर। कहाँदेखि आएको?
हामी यस गाउँदेखि।
ओहो यस गाउँबाट। ल टाढाबाट आइरहेछन्। कस्तो लागिरहेछ पितमारी? एनटिएस खबर युट्युब च्यानलमा आउँछ है,
के गरे?
युट्युब।
पिठारा हलो नाइ नगाउँ भन्या बाली पैसै गाउँ भन्या गलो नाइ।
गुड। अर्को बाहरू पनि आउनुभएको छ। तपाईँ पनि रारा नै हो बा? चिसापानीबाट आउनुभयो, कस्तो लागिरहेको छ त?
ठिक छ, रमाइलो छ।
बुढा मान्छे यतै छ चिसापानी होइन? ओहो ल, ओहो यो त के चुरोट खाएको स्टाइल खतरा छ त।
ल ल नमस्कार।
नमस्कार बा, हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम कालु बोहरा हो।
कालु बोहरा हो। यो चुरोट खाने त्यो के हो स्टाइल, त्यसलाई के भन्छ समाउने?
हजुर, यो चाहिँ हुक्का भन्छ।
हुक्का भन्छ, सानो हुक्का चुरोट राखेर।
हजुर हजुर हजुर
हुक्का त तपाईँको चिलीमा हालेर आगो हालेर खाइन्छ होइन, पाइपबाट।
हजुर हजुर। मेरो घर चाहिँ रारा, मुगु रारा छाना।
हजुर एकदमै आउनु होला पितमारी घुम्न, दुनियाँ सारा एकदमै होइन,
हजुर ल हजुर।
एकदम। वाह रमाइलो टेम्पो भइदियो, बल्ल बुढाबाले उइदिनु भयो। ल एकदमै रमाइलो छ। ऊ बा पनि टक्कै यहाँ घुम्न आउनु। ओहो यो एक अर्को हुक्का पनि चाहिन्छ, खै हुक्का देखाउनु त बा, पुरै देखाउनुहोस्।
ठिकै हो।
ल खानुहोस्। ओहो हो, ल अब भाइरल हुनुहुन्छ है तपाईँहरू।
म चुरोट खान्छु, तपाईँ हाँगा है।
ल ल दर्शक हेर्नुहोस्, वाह ल यसरी बाहरू पनि रमाइलो गर्नुभएको छ। ल एकदमै रमाइलो गर्नु होला बा, रमाइलो लागिरहेछ।
देउडा खेल्नेलाई आउनु हुँदैन,
हो एकदमै देउडा खेल्नु पर्यो त बुढा मान्छे।
खेल्ने आउनु हुँदैन।
हो ल देउडा खेल्नु पर्यो बुढाबुढी मान्छे है। अहिले म भिडियो बनाउँछु, टिम बनाउनुहोस्। ल दर्शक हेर्नुहोस्, टिकटक बनाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। वाह यही हो पितमारी। तर चाहिँ जथाभावी फोहोर देखिरहेको छु। ल हेर्नुहोस् दर्शकहरू, गोठाला हाम्रो दिदीबहिनीहरूको आमाहरूको अनुभव एकदमै रमाइलो लाग्छ। अब हाम्रो यहाँ चिया बगान, यहाँ पितमारी भाइरल डाँडा चौरी खर्क पल्केर घर बस्ने बानी बिग्रिसक्यो भन्नुभएको छ। तर हजुर बुवाहरूलाई दाईहरूलाई चाहिँ अनि नबिर्सनु होला है, घर बिर्से पनि बुवाहरूलाई दाईलाई नबिर्सनु होला, ठिक छ भन्न चाहन्छु। ठिक छ दर्शकहरू हेर्नुहोस्, यसरी यहाँ गिट्टीमा एकदमै यहाँ अग्लो दृश्य पनि रहेछ। यता घाँस काट्नुहुन्छ होइन, आँसी ल्याउनु भएको छ, के छ घाँस काट्नु यहाँ फ्री हुन्छ होला, जति काट्यो पनि भयो। एकदमै एकदम। तपाईँको पनि मकैबारी एकदमै दर्शक हेर्नुहोस्, एकदम रमाइलो रहेछ। म जुम्लाबाट आएको, आज एकदमै रमाइलो लाग्यो। तर गर्मी चाहिँ गर्मी छ आज त, एकदमै शीतल पनि गरेर भएको छ मौसमले,
मान्छेलाई यहाँ गर्मी नलाग्ला।
एकदमै गर्मी छ। म हजुर जुम्ला हो। ल दर्शक हेर्नुहोस्, यसरी आइरहनु भएको छ सम्पूर्ण महानुभावहरू। कोहलपुर पितमारीमा अहिले धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ। यहाँ तलतिर चाहिँ तपाईँको यो चौरी खर्क होइन, सेकेन्ड चौरी खर्क उपमा पाएको छ। चौरी खर्कको दोस्रो चौरी खर्क भन्नुहुन्छ। विशेष गरी यहाँ रहेछ। अझै त्योभन्दा पनि यहाँ माथिल्लो भेगतिर एकदम तपाईँले हेर्नै पर्ने, घुम्नै पर्ने ठाउँ भनेको इलामको चिया बगान जस्तै। ल हेर्नुहोस्, सेकेन्ड चिया बगान हो है। टक्कै यहाँ बुट्टाहरू पनि चिया बगान जस्तै छन्। ल चियाको बोट जस्तै भर्खरै मुनाहरू कलिला पलाएका छन्।
यहाँ हाम्रो आन्टीहरू, दिदीहरू, भाइ बहिनी हुनुहुन्छ गोठाला आउनुभएको। ल हेर्नुहोस् त, टक्कै यो गिट्टी यहाँ राखेको रहेछ। यो केही बन्नलाई होला होइन? यो गिट्टी के गर्ने हो? यहाँ बनाउनलाई हो केही होइन? भवन निर्माणहरू यहाँ के के बन्ने हो यहाँ बन्दैछ। तल कारागार छ भने यो औद्योगिक क्षेत्र बन्ने भन्ने भइरहेको छ। ल हेर्नुहोस् त, आन्तरिक तथा बाह्य पर्यटकहरू यसरी बाटो पुरै जाम छ, धुलो उडेको छ। यताबाट पनि चलेका छन्, यताबाट पनि चलेका छन्। ल हेर्नुहोस्, मयुरी आएका छन्, बाइकहरू, गाडीहरू, समूहहरू, हरेक विद्यार्थीहरू। आज विशेष गरी हिजो शनिबार र आज आइतबार एकदमै भिडभाड हुने गर्छ। ल यहाँ सुटिङ पनि हुन्छ बाख्रा गोठालासँगै, गाई बाख्रासँगै। हजुर यसो भइरहेको छ। ल हेर्नुहोस्, तल छन्, अझ मैले त्यहाँ पनि दृश्य देखाउन जाने नै छु। यहाँ आमाहरू हुनुहुन्छ। तपाईँहरू घर चाहिँ हाम्रो मकैबारी होइन? ए आमा नमस्कार, यहाँलाई च्यानलमा स्वागत छ। हजुरको नाम भन्नु त? तपाईँको नाम के हो भन्नुहोस्, किन हाँसेको?
भन्दिनँ।
हो त्यता आयो, बल्ल कडा आयो। हजुरको नाम भन्नुहोस् त सिस्टर, तपाईँको नाम?
आफै नाम भन्नु। मेरो नाम गङ्गा गुरुङ।
गङ्गा गुरुङ। हातमा के खेल्नुभयो त्यो छिप्पा कि के खेल्नु गरे त्यसलाई के भन्छन्?
हजुर। हजुर, गोटी।
गोटी होइन? ए हामी पहिला सानोमा पनि खेल्थ्यौँ त यो के छिप्पा भन्ने होइन, ढल्ला गरे। यहाँ के भन्छ?
गोटा भन्छ।
गएर यहाँ गोटा खेल्नु भएको छ है, टक्कै गोटा खेल्नु भएको छ। ए गाईहरू बाख्राहरू ल्याउनु भयो होला होइन?
हजुर।
दर्शनहरू कस्तो लागिरहेको छ? यहाँ धेरै अहिले मानिसहरू घुम्न आउनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँको नजिकै भएको?
अचम्म अचम्म पनि छ, अब राम्रो पनि।
हामीलाई त घरै बस्नु मन लाग्दैन, यहाँ आएर हेरिभरि।
यहीँ आउन मन लाग्छ।
एकदमै एकदमै घर बसे पनि गर्मी हुन्छ होइन, यहाँ आएपछि रमाइलो पनि हुन्छ, हावा पनि खाने।
हजुर।
दर्शक मेरो आज एकदमै पसल डाँडोभरि कस्तो रमाइलो तरिकाले लगाउनु भएको छ आइसक्रिम पसलहरू सबै। ल हेर्नुहोस्, यहाँ बिच बिच डाँडा डाँडामा एकदम हिजो एकै ठाउँमा थिए, आज चाहिँ एकदमै रमाइलो तरिकाले लगाइरहेका छन्। ल हेर्नुहोस् दर्शक मेरो,
उहाँको लागि चाहिँ हामीले
ओ के छ हो दाजु? हाई पितमारी भन्नुहोस्, कस्तो छ व्यापार? कस्तो छ व्यापार? कस्तो छ बा? ठिक छ? आज चलिरहेको छ? हिजो पनि आउनुभयो कि आज मात्रै?
म त भयो एक हप्ता भयो, सबभन्दा फर्स्ट ल्याउँदा मै नै हो सर।
ए सबभन्दा फर्स्ट कहाँदेखि आउनुभयो हजुर?
एकदम चलिरहेको व्यापार राम्रो। हजुर, म यता कोहलपुर त्यो विकासनगरबाट मनोकामना चोकबाट।
हजुर कोहलपुर विकास नगर मनोकामनाबाट आउनुभयो।
मनोकामना
एकदमै कस्तो चलिरहेको छ व्यापार? ठिक छ, सन्तोषजनक हुनुहुन्छ?
चलिरहेको राम्रै छ, भेटघाट भइरहेछ सबै इष्टमित्रहरू सब।
एकदमै पितमारीमा रमाइलो पनि चलिरहेको छ होइन?
हजुर,
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
राम्रै होस् अब सबैको जमघट हुन्छ, भेटघाट हुन्छ, भाइरल पनि भएको छ, यसो राम्रै सबैलाई।
एकदमै रमाइलो गर्नुहोस्, तर चाहिँ फोहोर जथाभावी नगर्नुहोस्, जाँडो सिकाएर हो हल्ला नगर्नुहोस्, झैझगडा नगर्नुहोस् होइन, रमाइलो गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, टिकटक बनाउनुहोस्, फोटो लिनुहोस् होइन, रमाइलो गर्नुहोस् भन्न चाहन्छु दर्शकहरू। ल हेर्नुहोस्, ल दर्शकहरू अझै हेर्नुहोस्, यसरी चलिरहेको छ रमाइलो प्रोग्राम। अझ आज एकदमै मौसमले पनि साथ दिइरहेको छ। ल हेर्नुहोस् यसरी अब तल एउटा ग्रुप नाच्दैछ, त्यता जाँदैछु म। दर्शकहरू आउने क्रम जारी छ अझै। हाम्रो रविन्द्र आइसक्रिम पनि आइरहेको छ। कस्तो छ?
आइसक्रिम कस्तो छ? चलिरहेको छ? रमाइलो पनि छ होइन? एकदमै आज मौसमले पनि साथ दिएको छ, शीतल छ एकदमै दर्शकहरू। ल हेर्नुहोस्,
यो छेउछाउ समाएर यो पनि समाइदियो।
ल नाच्नुहोस् नाच्नुहोस् नाच्नुहोस्। मेरो यहाँ एउटा ग्रुप पनि आएको छ, रमाइलो गर्नुभएको छ। यहाँलाई स्वागत छ है त च्यानलमा। कहाँदेखि आउनुभयो घुम्न? सम्झनाबाट आउनुभयो, कोहलपुर सम्झना। कस्तो लागिरहेको छ पितमारीमा?
राम्रो लाग्यो।
राम्रो लागिरहेको छ। पहिलोचोटि आउनुभयो कि आज आउनुभयो?
पहिलोचोटि आएको, आउनु त पहिला पनि आएको, अहिले यहाँ
पहिले एकदमै, अहिले जे होस् रमाइलो छ होइन एकदमै। दर्शकहरू यहाँ रमाइलो गर्नुभयो, पारी पनि रमाइलो गर्दैछन्, नाच्दैछन्, गाउँदैछन् टोलीहरू। ल हेर्नुहोस् हजुर, एनटिएस खबरमा आउँछ ल। टक्कै हाम्रो दिदीले आइसक्रिम पनि राख्नु भएको छ। कस्तो छ दिदी? एकदमै चलिरहेको छ आइसक्रिम?
ठिक ठिकै चलिरहेको छ।
ठिकै चलिरहेको छ। हिजो पनि आउनुभएको थियो कि आज आउनुभयो?
हिजो पनि आएको थियो, आज
हिजो पनि आउनुभयो। ठिकै छ व्यापार?
हिजोको व्यापार धेरै थियो, आज व्यापार कम, व्यापार कम छ।
हजुर, आज अलिक कम छ, मानिसहरू पनि अलिक कमै छन् होइन? हिजो एकदमै हजुर आज धेरै छ, एकदमै डाँडोभरि देखेको छु एकदमै।
मान्छेले कमै छन्, हिजोको ठेला थोरै थियो, आज धेरै छन् ठेला।
कस्तो लागिरहेको छ? रमाइलो छ पितमारी?
रमाइलो छ।
कहाँदेखि आउनुभयो हजुर?
यही मकैबारी।
मकैबारीबाट आउनुभयो। एकदमै रमाइलो। यसरी दिनदिनै अब पितमारीले स्कोप लिइरहेको छ होइन एकदमै। दर्शकहरू ल हेर्नुहोस्, यहाँ फोटो सेसन पनि लिइरहनु भएको छ। तपाईँ फोटो खिच्न चाहनुहुन्छ भने यहाँ फोटो टक्कै लिने।
मैले कहाँ भिडियो है।
ल सबैलाई स्वागत छ च्यानलमा है। सबैको जय होस्, मेरो भय होस्, नभए नहोस्, सबैको भलो होस् भन्न चाहन्छु। पितमारीमा आउनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई। दर्शकहरू अहिले पितमारी सेकेन्ड चौरीहरूको उपमा पाएको छ भने तपाईँको उता माथि चिया बगान पनि मैले दृश्यमा कैद गरिरहेको छु, तपाईँले हेर्न पाउनुहुनेछ। तर एकदमै यहाँ फोहोर मैला देखिरहेको छ, यो चाहिँ नगर्नु होला, आफूले खाएको आफ्नो व्यवस्थापन गर्नु होला भन्न चाहन्छु। जाँड रक्सी खाएर हल्ला पनि नगरिदिनु होला। अहिले एकदमै भाइरल बनिरहेको छ जुन पितमारी डाँडा। यहाँ टक्कै ऊ नानीहरू, हाई जेनजी, कहाँदेखि आउनुभयो? ल किन दौडेको? भाइरल हुन्छन् भाइरल। अब के हो नाम? कहाँदेखि आउनुभयो? पितमारीदेखि। ल यहीँ अब आउनु भएको रहेछ। ऊ यहाँ आमाहरूको टोली पनि छ, कड्किँदैछन्। अब चाहिँ रमाइलो गर्ने होलिन् होलिन् जस्तो लागिरहेको छ होइन? कहाँदेखि आउनुभयो? चिसापानीबाट। कस्तो लागिरहेको छ पितमारी? हजुरको नाम चाहिँ
नाम नभन्नु, हामी बासिन्दा हो।
किन भन्न मिल्दैन? ल ठिक छ हो। ल एकदमै दर्शकहरू सबैजना हजुर बैजनाथ एकजोट आउनुभयो। ल दर्शकहरू एकदमै रमाइलो गरिरहनु भएको छ, साथी नै हुनुहुन्छ। यहाँ टिकटक बनिरहेको छ, तपाईँहरू पनि आउनुहोला पितमारीमा, रमाइलो गर्नुहोला। कति घरमै बस्नुहुन्छ, पक्कै पनि आउनुहोला। ल हेर्नुहोस् है, औ यही हो पितमारीको रमाइलो हो। ल खेल्नुहोस् खेल्नुहोस् देउडा हो। ल हेर म फोटो सेसन पनि चलिरहेको छ उता। ऊ लोटिरहेका छन् बच्चा बच्ची टक्कै।
हाम्रै आयो।
अब यो चिया बगान एकछिन घुमेर जानुपर्छ चौरी खर्क। ल तपाईँहरू पनि भाइरल हुनुहुन्छ है मकैबारीको गोठाला। हाम्रो जुम्ला घर चाहिँ हाम्रो यहाँ मकैबारीको उसले मिस्त्रीले लगाउनु भएको थियो क्या जुम्ला घर। यहाँ मकैबारीबाट जानुभएको थियो चौधरी दाजुभाइहरू। दुईजना मिस्त्री जानुभएको थियो चौधरीको जुम्ला बनाउँदाखेरि। जुम्ला चौधरी हुन्, चौधरी। के रमाइलो छ है एकदमै चिया बगान। तपाईँहरू स्विजरल्यान्ड हरेक ठाउँ जानुहुन्छ, नेपालको स्विजरल्यान्ड यहीँ छ चिया बगान चौरी खर्क। जुम्ला हुम्ला जस्तै अहिले कोहलपुरमा पनि एकदमै एकदमै मार्केट लिइरहेको छ यो सुन्दर नगरी कोहलपुरको पितमारीमा रहेको। अहिले भाइरल डाँडा पनि भइरहेका छन् चौरी खर्क चिया बगान। ल हेर्नुहोस् यसरी यहाँ गाई बाख्राको साथसाथै हरेक मनोरम दृश्यसँग रमाउनु पाइन्छ। नाचगान गर्ने, फोटो सेसन गर्ने, टिकटक बनाउने गरिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले। एकदमै टाढा टाढाबाट आउनुहुन्छ, सुर्खेतबाट, बर्दियाबाट, नेपालगञ्जबाट, म जुम्लाबाट आइरहेको छु। ल हेर्नुहोस् यसरी तपाईँहरू पनि आउनु होला। घरै बसेर के गर्नुहुन्छ, अवश्य पनि एक जुनीमा हामीहरू घुम्नपर्छ। यसरी कोहलपुर नगरी एकदमै पितमारीमा नजिकै रहेको छ। तपाईँ नेपालगञ्जबाट आउनुहोस्, कोहलपुरबाट आउनुहोस्, तपाईँ बर्दियाबाट, दाङबाट, हरेक ठाउँबाट आउन सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँको दृश्य मैले देखाइरहेको छु, तपाईँले कस्तो लाग्यो? विश्वभरि तपाईँहरू ताराकुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोस् होला। दर्शकहरू आफ्नो मनमा लागेका कमेन्टहरू, विचारहरू पनि कमेन्ट बक्समा छोड्नु होला भन्न चाहन्छु। Thanks for watching this video, will meet next time. दर्शकहरू आज जेरी पनि आइसकेको छ, पानी, तपाईँको आइसक्रिम हरेक थियो भने आज जेरी पनि आइसकेको छ। जेरी टक्क लगिराख्नु भएको छ। साउजीहरू टक्कै यहाँ हुनुहुन्छ। के छ दाजु, कस्तो छ व्यापार चलिरहेछ? एकदमै आज जे होस् मौसमले पनि साथ दिएको छ होइन? कस्तो छ, चलिरहेको छ एकदमै। दर्शकहरू ल हेर्नुहोस् यसरी होटल व्यवसाय पनि छ भने टक्कै उतातिर रमाइलो गरिरहनु भएको छ, कोही नाचिरहनु भएको छ, कोही गाइरहनु भएको छ, कोही टिकटक बनाइरहनु भएको छ। ल हेर्नुहोस् यसरी अझ म धेरै भ्यूहरू देखाउँदैछु आदरणीय दर्शकहरू। यहाँ पानीपुरी पसल पनि छ, यसरी भिडको लागिरहेको छ हेर्नुहोस्। ल पानीपुरी हरेक सामानहरू सबै लगभग सफा भन्ने छ। गाडीहरू पनि यहाँ, तर यहाँ जथाभावी यो फोहोर छ, यसको व्यवस्थापन गर्नुपर्छ। यहाँको वडा अथवा यहाँको हरेक टोलीले पक्कै पनि सरसफाइ गर्छ होला। आदरणीय दर्शकहरू तपाईँहरूले के गर्नु होला भने हो हल्ला नगर्नु होला, झैझगडा नगर्नु होला र फोहोर व्यवस्था पनि नगर्नु होला, किनभने जता पायो त्यतै फोहोर भइरहेको छ। ल हेर्नुहोस्, तर एकदमै रमाइलो चाहिँ भइरहेको छ। ल हेर्नुहोस् आज त बुढा आमा बुवा, ओहो बा हाई नमस्कार।
हजुर, सिङ्गरो बुढा, सिङ्गरो
हजुरको नाम चाहिँ? इन्द्र बुढा, सिंहहरू बुढा। कहाँदेखि आउनुभयो?
चिसोपानीबाट
चिसापानीबाट आउनुभयो। पहाड घर कता हो?
मोकुरारा।
मुगुरारा हो? ए मेरो पनि जुम्ला हो।
हो त, ठिक छ,
एकदमै कस्तो लागिरहेको छ आज बुढा मान्छे घुम्न आउनु भएको रहेछ, रमाइलो छ?
ठिक छ, धन्यवाद। रमाइलो रमाइलो मन्दिर नेपाल त्रिखण्डीय।
हो अर्को गीत गाउनुबाट बा। एकदमै दर्शकहरू रमाइलो गरिरहनु भएको छ। ल गीत।
Subscribe, like and touch bell icon.
यहाँ एकदमै आमाहरू आउनुभएको छ, भर्खरै नाच्नुभयो, रमाइलो गर्नुभयो। आमा कहाँदेखि आउनुभयो?
मुगुबाट आयो, मेरो नाम रेलिया नल्ल।
एकदमै
भाइरल डाँडा घुम्न आयो।
म सीता श्रेष्ठ, म प्युठानदेखि आएको, भाइरल डाँडा घुम्न।
यता
नमस्ते, मेरो नाम राधा साउद, म चाहिँ कोहलपुरदेखि आएको।
कोलपुरदेखि। यता कहाँबाट आउनुभयो?
नमस्ते, म सुर्खेतबाट आएको, म पवित्र घरती
ओहो, सुर्खेतबाट आउनुभयो। कस्तो लाग्यो पितमारी? स्वागत छ। म पनि जुम्लाबाट आएको है, त्यही भएर टाढा टाढाबाट आउनुभएको छ।
नमस्ते, म स्याङ्जादेखि आएको, यहाँ के डाँडा भन्छ यसलाई? भाइरल डाँडा पितमारी भनेर हामी आएको है।
पितमारी भाइरल डाँडा अहिले चौरी घरको सेकेन्ड। यता कहाँदेखि आउनुभयो?
पोखराबाट आएको है।
ओहो, पोखराबाट। तपाईँलाई त पोखरा फेवाताल हेरेर यो त कस्तो लाग्यो? ठिकै छ होइन? आन्तरिक पर्यटक प्रबन्धन बढ्दैछ, अझै बढ्नुपर्छ भन्न चाहन्छु। ल, यहाँ फोहोर पनि हुँदैन एकदमै। दर्शकहरू ल हेर्नुहोस्, फोहोर मैले अघि नै आह्वान गरिरहेको थिएँ, फोहोर मजाले टिपिराख्नु भएको छ, आफ्नो नैतिकता देखाइराख्नु भएको छ। तपाईँले पनि आफ्नो पसलको अगाडि यसरी फोहोर टिप्दै जानुभयो भने र फोहोर नफाल्न अनुरोध गर्नुभयो भने ग्राहकहरूलाई पनि एकदमै सफा देखिन्छ। ल हेर्नुहोस् त यसरी। अब तपाईँले के भन्न चाहनुहुन्छ? ल हेर्नुहोस्, अब यतातिर कति राम्रो सफा छ होइन यो पसलतिर भनेपछि अरू पसलतिर हेर्नुहोस् त यसरी फोहोर देखिरहेको छ। ल हेर्नुहोस्, अब के भन्न चाहनुहुन्छ? यस्तो हुनु पर्यो, आफ्नो नैतिकता देखाउनु पर्यो। नेपाली भएर नेपालीपनको एकदमै आफ्नो अस्तित्व देखाउनु पर्यो र यस्तो हरियाली डाँडालाई सफा र सुग्घर राख्न तपाईँ हाम्रो एक एक नैतिक जिम्मेवार रहन भन्न चाहन्छु। दर्शकहरू, म उहाँलाई के सुझाव दिनुहुन्छ, के भन्न चाहनुहुन्छ, थोरै सोध्दैछु। यहाँलाई स्वागत छ च्यानलमा। हजुरको नाम चाहिँ?
मेरो नाम वीरेन्द्र बोहरा सर।
वीरेन्द्र बोहरा। कहाँदेखि आउनुभयो हजुर?
म हाई स्कुलबाट, कोहलपुर हाई स्कुलबाट।
कोहलपुर हाई स्कुलबाट आउनुभयो।
हजुर, घर मेरो कालीकोट हो।
मैले तपाईँले ए कालीकोट, एकदमै जुम्ला कालीकोट।
हजुर, जुम्ला कालीकोट।
मैले के देखेँ भने यत्रो पसलहरू गरिरहेका छन् नजिकैका दाजुभाइ दिदीबहिनीहरूले, तपाईँले आफ्नो नैतिकता देखाउनु भयो, सफा गर्नुभयो। के भन्न चाहनुहुन्छ यहाँ दर्शकहरूलाई र अरू पसलेहरूलाई तपाईँ?
आफैले गरेको आफ्नो सरसफाइ गर्नुपर्छ। आफ्नो ठाउँमा, आफू बसेको ठाउँमा, आफू व्यापार गरेको ठाउँमा राम्रोसँग सरसफाइ गऱ्यो भने हामी नै एउटा ऊ हुने हो सर।
एकदमै आफ्नो नैतिक जिम्मेवार निभाउनुपर्छ र हामीले सफा गऱ्यौँ भने हामीलाई नै सफा हुने हो एकदमै होइन।
हामीलाई नै हुने हो राम्रो सर, एकदम।
हामीले सफा नगरे कसले गर्ने? एक एकले गर्दै फोहोर हुन्छ। हस्, यहाँलाई धन्यवाद छ भन्नुपर्छ दर्शकहरू। ल हेर्नुहोस् यहाँलाई 10। ल जेनजी टिमहरू यहाँ रहेछ। कहाँदेखि आए जेनजीहरू? हाई। अब एमकेएस खबरमा आउँछ हेर्नु ल। ल कहाँदेखि आउनुभयो? हाई, चिसापानीबाट।
आएको हामीहरू चाहिँ मेरो टिमको आइडी रहेको छ निशु भलग।
एकदमै पितमारीमा के भन्न चाहनुहुन्छ?
सबैजनाले मलाई फलो गरिदिनु होला, लाइक निशु भलग।
नाम के हो? ओ ल, एकदमै दर्शकहरू यस्तो भ्लगलाई पनि सब्सक्राइब गर्नु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। उहाँहरूले गीत भन्न लाग्नु भएको छ। कहाँदेखि आउनुभयो?
बैजनाथ चाहिँ एकबाट आइयो,
एकबाट आउनुभयो। कस्तो लागेछ पितमारी? रमाइलो लागिरहेको छ?
रमाइलो लागेछ।
ल नाम भन्नु, आफ्नो नाम भन्नुहोस् गीत।
ल नाम मेरो नैनी सरा रोकाए, बैजनाथ एक त्यहाँमा बस्ने।
हजुर, आमाको
ल
ल गीत भन्नुबाट अब ट्याक्कै तपाईँको युट्युबमा आउँछ, भाइरल बनाउने आमालाई।
भाइरल डाँडा, सौरी फाला भाइरल डाँडा।
ल।
दर्शकहरू, अहिले भर्खरै यो भाइरल भइरहेको कोहलपुर पीतमारी